पाइल्सलाई चाहिँ यो पाइल्सबाट समस्या हुँदै जाँदा क्यान्सरसम्म पुग्न सक्छ भनेर पनि आम नागरिकले बुझिरहेका छन्, विज्ञानले पनि त्यही देखाइरहेको छ। कुन अवस्थामा चाहिँ यो रोग क्यान्सरको स्टेजसम्म पुग्छ?
अब यस्तो छ, हजुरको क्यान्सर सेल्सहरू ग्रोथ हुँदाखेरि पाइल्सको पनि फर्मेसन हुनसक्छ है। इन्टरनल माथि चाहिँ इन्टरनल आन्द्राहरू बिग्रिरहेको छ भने मलद्वार बिग्रिन सक्ने अवस्थाहरू रह्यो होइन। तर 100% सम्पूर्ण सबै पाइल्सहरू चाहिँ बिग्रेर क्यान्सरमा परिणत हुन्छ त्यो पनि होइन। बरु फिस्टुला बिग्रेर भोलि क्यान्सरमा परिणत हुनसक्छ, किनभने त्यो त इन्फेक्सन हो नि त। इन्फेक्सन जति पुरानो हुँदै जान्छ भोलि क्यान्सरमा हुन सक्ने सम्भावना रहन्छ। तर 100% फिस्टुलाहरू फेरि क्यान्सरमा कन्भर्ट हुन्छ भन्ने छैन। क्यान्सर सेल्स ग्रोथ हुनु भनेको कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा क्यान्सर सेल्स म आफैले भोगिरहेको छु। एउटा उदाहरण दिन्छु म हजुरको। एकजना 23 वर्षको भाइ, असमको भाइ हुनुहुन्थ्यो। उहाँको बुवा आर्मीमा, बुवाको आर्मी चाहिँ बुवा हेटौँडा है, बाबु गाउँमा। अब उसको हिस्ट्री सुन्दा उहाँले बुवाले मेरो भिडियो हेर्नु रहेछ, अनि डाक्टर साहब यस्तो यस्तो छ, छोराले दिशा गर्दा रगत जान्छ भन्छ, दिशा गर्दा मासु आउँछ धकेल्नुपर्छ भनिरहेको छ। अब मेरो दिमागले के सोच्यो, थर्ड ग्रेड पाइल्स होला, उमेर कति दुई होइन 23-24 वर्ष। अनि पछि हामीले हेर्ने कन्डिसनमा चाहिँ उहाँको क्यान्सर नै आउने रहेछ, क्यान्सर आइरहेको रहेछ, भित्रबाट चाहिँ क्यान्सर नै बढिरहेको रहेछ। अनि उहाँहरूलाई के लाग्यो, ओहो यो चाहिँ पाइल्स हो भन्ने लाग्यो। पछि हामीले हेर्ने कन्डिसनमा, हामीले डायग्नोसिस गर्ने कन्डिसनमा चाहिँ उहाँलाई क्यान्सर भएको अवस्था थियो होइन। भनेपछि के भन्दा सबै पाइल्सहरू क्यान्सर हुन्छ भन्ने होइन। कहिलेकाहीँ कस्तो भइदिन्छ भने माथि क्यान्सर सेल्स ग्रोथ छ, तल पाइल्स भइरहेछ। हामीले डायग्नोसिस गर्ने बेलामा पाइल्सको डायग्नोसिस गरियो, क्यान्सरलाई डायग्नोसिस गरिएन, पाइल्सको ट्रिटमेन्ट गरियो। अनि बिरामीलाई के पर्छ, ल मलाई त पाइल्स थियो, पाइल्सको उपचार गर्दा त मलाई के भयो, क्यान्सर भयो भन्ने कन्डिसनलाई यी कुराहरूले गर्दा त्यसरी चाहिँ पाइल्स बिग्रेर क्यान्सर भयो भन्ने कुराहरू रहन सक्छ। तर 100% 100% पाइल्स बिग्रेर क्यान्सर नै हुन्छ भन्ने चाहिँ छैन।
नागरिकले जुन ढङ्गले बुझिरहेका छन् पाइल्स बिग्रिँदै जाँदा क्यान्सर हुनसक्छ भनेर, त्यो नभइकन शरीरको बडीले चाहिँ क्यान्सरको सेलहरू प्रोडक्ट गरिरहेको बेलामा चाहिँ यो चाहिँ सहयोगी हुनसक्छ र यसले चाहिँ शरीरमा चाहिँ क्यान्सर फैलाउन भूमिका निर्वाह गर्छ, होइन त डाक्टर?
मजाले। अब यस्तो छ, अहिलेको परिप्रेक्ष्यमा हामी हेर्ने कन्डिसनमा के छ भन्दा जस्तै बिरामीहरू आउनुहुन्छ कि मेरो ओपिडीमा होइन, म फेरि हामी क्लियरली बोल्छौँ कि मान्छेलाई लगभग यसले कति स्ट्रेस लिएको छ भन्ने कुरा थाहा भइहाल्छ हामीसँग आउँदाखेरि। अनि त्यो भइसकेपछि मैले ओपिडीमा चेक जाँच गरेँ। चेक जाँच गर्ने कन्डिसनमा जस्तै मैले क्यान्सरको कुरा गर्ने भने बिरामीले एकदम त्यो उकुस मुकुस भइरहेको हुन्छ क्या, भनौँ त डाक्टर कि म डाक्टर भन्दैला डाक्टरले भन्ने भाषालाई हेर्नु है, नभनौँ क्यान्सरको कुरै गरेको छैन, यसले क्यान्सर हेरेन क्या भन्ने हुन्छ कि बिरामीलाई। अनि त्यही भएर मैले चाहिँ टक्कै हेर्छु अनि सबैलाई भन्छु कि हजुरको चाहिँ पाइल्स हो, क्यान्सर चाहिँ होइन, पिर नगर्नु भन्ने छु म। बिरामी उत्तिखेर त्यो 75% उसको एक्सप्रेसन आहा यस होइन म ठिक छु। अनि उसलाई भन्छु अब हजुरको अपरेसन गर्नुपर्ने छ, थर्ड ग्रेड अवस्थामा छ अथवा सेकेन्ड ग्रेड अलिक बिग्रिरहेको अवस्था छ, अब अपरेसन गरौँ। होइन डाक्टर साहब क्यान्सर त रहन्छ, ठिकै छ, म घर सल्लाह गरेर आउँछु भने त्यो बिरामी आउँदैन कि। उसलाई कन्फर्म के गर्नु थियो भन्दा मलाई क्यान्सर छ कि छैन। अहिलेको जनमानसमा के छ भने क्यान्सर बाहेकका अरू रोगै होइन होइन, किन पाइल्सलाई रोगै सम्झिरहेको छैन कि। तर पाइल्सले भोलि पाइल्स बिग्रेर रगत गएर रक्त अल्पता भएर बस्नै नसक्ने भएर आउने कन्डिसन पनि त कति छ नि। त्यही पाइल्स सङ्क्रमण हुँदा कति पीडा भोग्नुपर्छ नि, तर त्यसलाई रोगै मान्दैन कि। म त्यो दिनमा आउँछु भन्ने छैन, ल गुड मलाई क्यान्सर छैन, म ठिक छु।
डाक्टर साहब, तपाईँ।